निचार्यो, यो मेरो घाँटी निचारेको होइन, हामी सम्पूर्ण नेपाली जनताको आवाजलाई निचार्न खोजेको हो। हामी जेन्जीहरू युनिटी हुनुपर्छ हामी जेन्जीहरूमा भन्ने कुरामा यो आवाजलाई दबाउन खोजिएको हो।
शहीदहरूको खुन पसिनामा तपाईँहरू शासन नगर्नुहोस् होला सरकार। ढोगे है, सबैजनाको एक मुष्ट ढोगे है सरकार, हेर्नुहोस् त, ढोग्दैन। तपाईँहरू हाम्रो अभिभावक होइन त, अभिभावक हो नि, छोराछोरीको दुःख पीडा बुझ्नुहोस् ल, छोराछोरीलाई मिलाइदिनुहोस् ल सरकार।
यो देश मेरो मात्र होइन, जेन्जीको मात्र होइन, आमा बाबा दाजुभाइ दिदीबहिनी सबैको देश हो यो। त्यही भएर म सबैलाई आह्वान गर्छु कि तपाईँहरू पनि आउनुहोस्, मिलेर यो देश बनाऊँ।
लात्तीले हानेर त्यहाँनिर लगेको थियो, हामीले देख्यौँ र त्यहाँबाट हामीले पनि आवाज उठायौँ, सर यो के गर्नुभएको, कुन चाहिँ कानुनमा यसरी कपाल तानेर लात्तीले हानेर भुतालेर कसरी चाहिँ यसरी कुन कानुनमा लेखिएको छ हामीलाई भन्नुहोस्, कसले आदेश दियो भन्दा सरकारले आदेश दियो रे।
तपाईँहरू जुन यो आफूलाई जेन्जीको लिडर हामी हो, हामी सरकार बनाउँदैछौँ, हामीले सबै गरेको भन्ने जुन तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ नि, तपाईँहरू एकदम धेरै गलत हुन्छ। तपाईँहरू यस्तै गरेर जानु भने चाहिँ तपाईँहरूलाई यो त शहीदहरूको रगत आँसु सबै लाग्छ।
अहिलेसम्म त्यो गोली हान्ने मार्ने सरकारले खै त हामीलाई न्याय दिएको? त्यही भएर जबसम्म मेरो छोराले न्याय पाउँदैन, जबसम्म जति शहीद भएको छोराछोरीले न्याय पाउँदैन तबसम्म मेरो प्रेसर लो भए पनि, म बिरामी भए पनि म लड्नेछु भनेर आमाले भनेर जानुभएको छ। उहाँ पनि आउनुहुन्छ। त्यो आमाको रोदन कसले सुनिदिने?
हामीले सरकार सामु गएर हजारौँ पटक ढोका ढकढकाउँदासम्म उहाँले कानमा तेल हालेर बस्नु भएको थियो, तर उहाँहरूले हिजो हामीलाई समाउनुको रिजन त्यो थिएन। हामीले यदि उहाँहरूले समाउनु हुँदाखेरि हामीलाई अस्तिको दिन र त्योभन्दा अघिल्लो दिनमा समाउन सक्नुहुन्थ्यो। 6 र 7 गतेको दिन हामीले प्रोग्राम गरेका थियौँ, तर हिजो भने त हामी आएर नर्मली गाडीबाट झर्दाखेरि मात्रै आएर सबै यति सानो सानो बच्चाहरूलाई समाइएको छ। एक्कासी आएर त्यो समाउँदै गर्दाखेरि हामीले जुन हामी सञ्चारकर्मी साथीहरूले लगाउनु भएको एउटा सानो क्लिपको माध्यमबाट सारा जनताहरूले हामीलाई के खालको एउटा प्रश्न उठाइराख्नु भएको छ भने यिनीहरू आतङ्कवादी हो।
जेन्जी युनाइटेड मोमेन्ट भनेर हाम्रो यस माइतीघर मण्डलामा भाइटिकाको कार्यक्रम हाम्रो शहीद परिवारहरूलाई अथवा जो शहीद भएर जानुभयो उहाँहरूलाई उहाँहरूको सम्झनामा भनेर गरेका थियौँ। र त्यो सँगसँगै हामीले एक प्रकारको हामी सबैजना जेन्जीहरू या भनौँ हामी सबै राष्ट्रलाई माया गर्ने व्यक्तिहरू एकजुट हुनुपर्छ। अबको समय टुट्ने फुट्ने होइन, हामी जुटेर अगाडि बढ्ने समय आएको छ भनेर एक प्रकारको हामीले शान्तिपूर्ण आह्वान गरिरहेका थियौँ। र त्यो गर्ने क्रममा हाम्रो 6 गतेको कार्यक्रम र 7 गतेको कार्यक्रम, 6 गतेको र 7 गतेको कार्यक्रम पश्चात तेस्रो दिनको कार्यक्रम जुन हामीले शान्तिपूर्ण रूपले गर्न लागिरहेका थियौँ, आह्वान हुन लागिरहेको थियो, त्यो क्रममा हामी त्यहाँनिर भेला हुन अगावै अथवा भनौँ आउँदै गर्दाखेरि नै केही हदमा हाम्रो जो साथीहरू हुनुहुन्थ्यो त्यहाँनिर, जो त्यहाँनिर भर्खरै मात्रै पुग्नु मात्रै भएको थियो र जाने क्रम बिस्तारै बिस्तारै थियो, उहाँहरू आफ्नो ठाउँबाट आउँदै हुनुहुन्थ्यो। त्यो बेलामा एक प्रकारको हाम्रो के भन्नु अब हाम्रो सुरक्षाकर्मी साथीहरूबाट या भनौँ हाम्रो दाजुभाइ अथवा दिदीबहिनीहरूबाट एक प्रकारको जुन हाम्रो साथीभाइहरूलाई गरिएको त्यसलाई अभद्र व्यवहार सायद भन्दा पनि हुन्छ होला, अलिकति उहाँहरूलाई जबरजस्ती हामीले त्यो फुटेजहरू तपाईँहरूकै माध्यमबाट, जो यहाँनिर पत्रकार साथीहरू हुनुहुन्छ तपाईँहरूकै माध्यमबाट सामाजिक सञ्जालभरि हामी देख्न पनि सक्छौँ कसरी उहाँहरूलाई गरिएको थियो। र केहीजना त्यसकै कारणले गर्दाखेरि यहाँनिर उहाँहरूको शारीरिक रूपमा केही हदमा उहाँहरूलाई चोटपटक पनि लाग्न पुगेको छ। र आजको यो हाम्रो यस भेलामा सबैभन्दा पहिला हामी उहाँहरूको के कस्तो अवस्था छ, उहाँहरूलाई के के भयो त्यो कुराहरूबाट सुरु गर्नेछौँ। उहाँहरूलाई त्यो बेलामा के कस्तो ठ्याक्कै त्यहाँनिर के चाहिँ भएको थियो त त्यो कुरा उहाँहरूले आफ्नो भोगाई हामी माझमा राख्नुहुनेछ। सबैभन्दा पहिला हाम्रो विशाल हुनुहुन्छ यहाँनिर, उहाँलाई आफ्नो भोगाईहरू भनौँ न त्यो बेलाको समयहरू कस्तो थियो त्यो बताइदिनु हुनको लागि म समय दिन चाहेँ।
एकदमै साथ र समर्थन दिनुभएकोमा र हाम्रो आवाजहरू संसार सामु पुर्याउनु भएकोमा म हजुरहरूलाई चाहिँ एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। हिजो प्रहरी मार्फत चाहिँ दमन भएको एउटा घटनामा चाहिँ म पनि एक सहभागी थिएँ र प्रहरीको दमनका कारण मेरो खुट्टामा सानो चोट पनि लागेको छ। हामी हिजोको घटनास्वरूप म समीक्षा रूपमा बताउनु पर्दाखेरि हामी त्यहाँनिर कुनै पनि आन्दोलनदेखि लिएर कुनै पनि कार्यक्रम गर्ने सोच र विचारका साथ गएका थिएनौँ। हामी त त्यहाँ स्वयं रूपमा शान्तिपूर्वक हामी बाटोमा हिँडिरहँदाखेरि अचानक प्रहरीहरू 9-10 जना जति आउनु भएर एकैचोटि मेरो घाँटीमा समातेर र अर्कोले चाहिँ मेरो हातमा समातेर मलाई घिसार्दै गाडीमा हाल्नुभयो। त्यस कारणले मेरो खुट्टामा चोट पनि लागेको छ र औँला पनि मेरो काटेको छ। म चाहिँ हजुरहरूको समक्ष के भन्न चाहन्छु भने यो सम्पूर्ण हाम्रो देश, यो देशलाई चाहिँ हाम्रो वीरताहरूले, हाम्रो वीर गोर्खालीदेखि लिएर हाम्रा वीर एन्सेस्टरहरूले चाहिँ धेरै नै योगदानहरू पुर्याउनु भएको छ र त्यसै गरी उहाँहरूको रगतबाट बनेको हाम्रो देश अहिले एउटा भ्रष्टाचारको सीमामा पुगेर यसको एकदमै निसुप्त एकदमै हाम्रो अवस्थामा पुगेको कारणले चाहिँ हामीले यसको अन्त्य गर्नुपर्छ भनेर एउटा सानो आवाज उठाउँदा समेत पनि हामीलाई सरकारबाट एकदमै दमन भएको छ र हामीलाई हेच्याउन खोजिएको छ। हाम्रो कुनै पनि उद्देश्य, हामीले केही पनि माग राखेका छैनौँ। हाम्रा स्वयं एउटा सानो माग भनेको के थियो भने हामी एउटा जेन्जीहरू जुन नेपालको हरेक जिल्लाहरू, हरेक अवस्था, हरेक जिल्ला, हरेक डिस्ट्रिक्टमा रहनुभएका हाम्रा जेन्जी मित्रहरूलाई एकजुट हुन दिउँ। किनभने यो संसार, यो नेपालमा हामी अब पहिलेदेखि बसिआएका छौँ। यहाँनिर चाहिँ हामीले धेरै नै देखेका छौँ, विभिन्न भ्रष्टाचारको कुराहरू त हामीले देखेका छौँ, त्यसै गरी बलात्कारदेखि लिएर विभिन्न कुराको त्यो मुद्दाहरू समेत पनि अहिले सल्भ हुन सकेको छैन। र यो अवस्था अब हामी कहिलेसम्म सहने, कहिलेसम्म चाहिँ अब हामी चुप लाएर बस्ने? ठुला ठुला मान्छेहरू जो पछि आफ्नो उमेरमा ढुङ्गा हानेर गए, सत्तामा पुगे, ठुल्ठुलो पावरमा पुगे, उहाँहरूले अहिले आएर पावरमा पुगेपछि आफ्नो कर्तव्य के हो, आफ्नो दायित्व के हो सबै बिर्सिसक्नु भएको छ। त्यसै गरी अब यस्तो हुन दिन्न। अब हामी जेन्जी जुन हामी 13 देखि 28 वर्ष बिचको समूहहरू एक भएर हामी आवाज उठाउनुपर्छ। यो हाम्रो देश, हाम्रो आमा नेपाल हो, हाम्रो एउटै मात्र थर छ र त्यो हामी हो नेपाली। हामी नेपालीहरू सबैजना एकजुट भएर आफ्नो देशलाई भ्रष्टाचारबाट नियुक्त, भ्रष्टाचारबाट हामी अन्त्यलाई सबैले अन्त्य गरेर अगाडि लैजाउन हामी सबैको दायित्व हो। म चाहिँ त्यही भन्न चाहन्छु। अब त्यसै गरी हिजो चाहिँ हामी नर्मल्ली त्यहाँनिर माइती घरमा चाहिँ अब म चाहिँ अगाडि गइरहेको थिएँ, टक्क मैले चाहिँ उतापट्टि मेरो बाइक पार्किङ गरेपछि मलाई अचानक प्रहरीको जवानहरू म र मेरो साथीलाई दुईजनालाई सुरुमा पक्रियो। पक्रिसकेपछि चाहिँ मसँग फोटो पनि छ, मसँग त्यसको भिडियो पनि छ। मेरो घाँटीमा चाहिँ एकदमै पक्रियो, यहाँनिर घाँटीमा मलाई सास फेर्न गाह्रो बनायो र अर्कोले चाहिँ मेरो हातहरू पुरै पक्रेको छ। मलाई घिसार्दै लगेर गाडीमा हाल्दाखेरि मेरो खुट्टा र हातहरू सबै दुखिरहेको छ। हामीलाई भित्र लगेर प्रहरीले थाहा छैन अरेस्ट वारेन्टहरू पनि उहाँहरूसँग छ कि छैन थाहा छैन, तर हाम्रा साना साना बालबालिकाहरू जुन 13, 14, 15 वर्ष बिचको हुनुहुन्छ उहाँहरूलाई पनि एकदमै दमन गरेको छ उहाँहरूले। हाम्रो प्रहरीहरूले विभिन्न एकदमै मेन्टली टर्चर दिने टाइपको क्वेसनहरू सोधेर पनि उहाँलाई धेरै नै प्रेसर, धेरै मेन्टली प्रेसर दिइरहनु भएको थियो उहाँहरूले चाहिँ। अनि म त्यहाँनिर जाने बेलामा चाहिँ उहाँहरूले चाहिँ धेरै नै अब हाम्रो एउटा एउटा कुराहरू जस्तै हाम्रो आँखादेखि लिएर नाकदेखि लिएर मुखदेखि हाइटहरू, आफ्नो घरको पुरै कलरदेखि लिएर एउटा एउटा रङहरू सबै सोध्नुभयो र हामीलाई थाहा छैन उहाँहरूको उद्देश्य के थियो, तर मलाई जहाँसम्म लाग्छ उहाँहरूले गर्नुभएको प्रश्न जुन हामीलाई भविष्यमा गएर एउटा एकदमै ठुलो न ठुलो सङ्कटमा चाहिँ हामीलाई पुर्याउनु हुने टाइपको चाहिँ प्रश्नहरू सोधेर हामीलाई त्यसमा दबाउन खोज्नु भएको थियो। हामीले त्यहाँबाट म लगायत मेरा सानसानो भाइ बहिनीहरू र मेरा साथीहरू पनि वहाँनिर हुनुहुन्छ, हामीलाई चाहिँ पर्सनल्ली लगेर कुराहरू छलफल गरेर सोध्नु भएको थियो। त्यसमा चाहिँ हाम्रो जिमेल आइडीहरू लिने, फेसबुकको आइडी पासवर्डहरू समेत माग्ने र त्यति मात्रै नभएर हाम्रा सानसानो जुन हाम्रो 14-15 वर्षका बालबालिका जुन देशमा अब भ्रष्टाचारको अन्त्य गरेर शान्ति ल्याउनुपर्छ भनेर आफै एकजुट भएर हिँडेका बालबालिकालाई समेत तिमीहरूको कुनै बोयफ्रेन्डहरूले बोलाएर त आएका होइनौ भनेर यसरी डाइरेक्टली प्रहरीहरूले चाहिँ क्वेसन सोध्नु भएको थियो। र त्यसै अनुरूप हामी त्यहाँनिर कुनै पनि कसैमाथि हामीले हातहाती गरेका छैनौँ। हामी शान्तिपूर्वक जाँदाखेरि हामीले धकाल धकाल गरेका छौँ। त्यहाँनिर कसैलाई पिटेको पनि छ, गालामा पिट्ने, कपालमा समाउने, कपालमा जल्ठ्याउने हाल्ने, त्यो कहाँको सरकार हो, त्यो कहाँको न्याय हो त्यो? हामीले यो सरकार प्रधानमन्त्री लगायत हामीले गृहमन्त्री धेरै मन्त्रीहरू जेन्जीको कारणले आयो, तर आज आएर त्यही गृहमन्त्री र प्रधानमन्त्रीले हामीलाई एकदमै दबाब दिइरहेको छ। हाम्रो मागहरू सुन्नुभएको छैन। हामी के चाहन्छौँ, हाम्रो मागहरू ठुलो छैन, हामी सिर्फ जेन्जीहरूलाई एकताबद्ध काम गर्न दिनु पर्यो, हामीलाई अगाडि बढ्न दिनु पर्यो। हामी यसै अनुरूप स्वयं अगाडि बढ्न सक्यौँ भने हामी लगायत हाम्रो सम्पूर्ण नेपाल देशको चाहिँ एकदमै राम्रो राम्रो कुराहरू चाहिँ भविष्यमा आउनेछ। म चाहिँ यति भन्दै म आफ्नो भनाइहरू यहाँनिर अन्त्य गर्न चाहन्छु। धन्यवाद।
सफल पार्नुमा धेरै सहयोग गर्नुभएको छ। र हिजो चाहिँ के भयो भन्दा हामी माइती घरतिर तर्फ लाग्दाखेरि जाँदा जाँदा बाटोमा केही हामीले त्यस्तो ब्यानर पनि बोकेको थिएनौँ, न हामीले नेपाली झन्डा काखमा लगाएको थियौँ, त्यही पनि प्रहरीहरू एक्कासी आउनुभयो र धक्कामुक्की गर्दै हाम्रो हात समात्दै लचार पचार गर्दै प्रहरीले हामीलाई भेनभित्र छिराउनु भयो र भेनभित्र छिराएर हामीलाई जेलसम्म पुऱ्याउनु भयो। र हामीलाई अझै के भन्दै हुनुहुन्थ्यो भने उहाँहरूले तिमीहरू कुन जातको हो, तिमीहरू कुन धर्म मान्छौ भनेर भन्नुभएर त्यतिसम्म सोच्नु भएको थियो हामीलाई। पृथ्वीनारायण शाहले पनि भन्नुभएको थियो चार जात 36 वर्णको यो साझा फुलबारी हो नेपाल। तर उहाँहरूले जातिको, भाषाको, धर्मको नाममा हामीलाई विविध ढङ्गले छुट्याउनु खोज्ने प्रयास गर्नुभएको थियो हिजो। के अस्तिको त्यो 23 र 24 गतेको आन्दोलनमा जेन्जीहरू सबै के राईहरू मात्रै थिए कि सबै मगरहरू मात्रै थिए? सम्पूर्णमा मिलेर हिजो 23 र 24 गतेको दिन आन्दोलन भएको थियो। त्यस्तै हामीले पनि यहाँ सबै मिलेर आन्दोलन गर्नु खोज्दा उहाँहरूले जेलभित्र पुर्याएर हामीलाई कुन जातको कुन धर्मको भनेर सोध्नु हुँदै थियो। अनि अझ त के के भन्दाखेरि तिमीहरू यहाँ किन आएको अरे, कसरी आएको, कसले बोलाएको भनेर सोध्नुभयो। मैले भने सर हामी यहाँ युनिटीको लागि आएको, युनिटी नभई हाम्रो यहाँ देश बन्दैन भनेर भन्दा तैँले बालक छस्, तैँले केही बुझेको छैनस्, तैँले बच्चा छस् भनेर भन्नुभयो। म बच्चा हो भने, यदि म बालक हो भने त्यो 14 वर्षको बालकलाई टाउकोमा ताकी ताकी गोली हान्दा चाहिँ ऊ बालक थिएन। जबकि म देश बनाउनुलाई आज यहाँ आउँदाखेरि मलाई बालक छस्, तैँले केही बुझेको छैनस् भन्दा म प्रहरीलाई यो क्वेसन गर्छु कि त्यो बालकलाई, म बालक थिएँ भने त्यो 14 वर्षको बालकलाई चाहिँ किन ताकी ताकी टाउकोमा गोली हानियो, किन ताकी ताकी गोली हानियो? म त्यसको जवाब चाहन्छु। आज पनि कति घर परिवार शहीदहरूका घर परिवार रुँदैछन्। देशको सुख, देशको जेन्जीले मागेको हक अधिकार आज पुरा भएको छैन। जेन्जीले बनाएको आज सरकार, आज हामीले जेन्जीकै माग माग्दाखेरि उहाँहरूले हाम्रो आवाज दबाउनु खोज्नुहुँदैछ। यो किन? यसको जवाब चाहियो। उहाँले हिजो हामीलाई कस्टडीमा थुन्नुभयो किन थाहा छ? किनकि हामीले अनुमति मागेको थिएनौँ अरे। अनुमति माग्नु जाँदाखेरि सरकारलाई हामीले माग गर्दाखेरि उहाँले कानमा तेल हालेर बस्नुभयो, हाम्रो कुरा सुन्नु भएन। त्यही कुरा गर्नु जाँदाखेरि हिजो हामीलाई थुनी थुनी जेलमा छिराउनु भयो। त्यो कुन खालको न्याय हो? त्यसको जवाब चाहियो। हामीलाई त्यतिसम्म गरेको त ठिक छ, अझ हामीलाई केसम्म भन्नुहुँदै थियो भने तिमीहरू अहिले नाबालिग छस्, तिमीहरू जस्तै आएर अस्ति नै त्यत्रो तोडफोड गर्यो, अनि त्यो तोडफोड गर्नेमा तिमीहरूको जिम्मा छैन, जेन्जीहरू तिमीहरू जस्तै आएर फोडेको भन्नुभयो। अनि हामीले भन्यौँ, मैले भने सर यो धेर करप्सन भएर हो, करप्सन तपाईँहरूले मेटाउनु भएको भए यस्तो हुँदैन थियो होला। तपाईँहरूलाई देशको माया लाग्थ्यो भने हामीले त्यतिखेर नरोक्नु पर्थ्यो तपाईँहरूले भन्दाखेरि हामीले तिमीहरूलाई धेरै सुरक्षा गऱ्यौँ, धेरै तिमीहरूले सुरक्षा पाएर पनि यस्तो भएको भनेर भन्नुभयो। अझ हामी कति चेलीहरूलाई त कपालमा भुताली भुताली अझ त लात्तीले प्रयोग गर्दै हामीलाई भेनभित्र छिराएर हामीलाई जेलसम्म पुऱ्याउनु भएको थियो। त्यो के न्याय हो? के त्यो न्याय हो? म सरकारलाई भन्न चाहन्छु, के त्यो न्याय हो? हो। त्यसैको लागि, न्यायको लागि हामी आज जुट्नलाई, युनिटीको लागि हामी आएको, तर सरकारले हाम्रो आवाज किन दमन गर्नु खोज्दैछ? त्यसको जवाब चाहियो। आज म उदयपुरबाट काठमाडौँमा आएको छु, केवल हाम्रो जेन्जीको सपना पुरा होस्, युनिटीको लागि हामी आएको। त्यही भएर हामीलाई युनिटी चाहियो, युनिटी। हाम्रो यही माग हो, युनिटी चाहियो। अन्तत म के भन्न चाहन्छु भने यो देश मेरो मात्र होइन, यो देश मेरो मात्र होइन, जेन्जीको मात्र होइन, आमा बाबा दाजुभाइ दिदीबहिनी सबैको देश हो यो। त्यही भएर म सबैलाई आह्वान गर्छु कि तपाईँहरू पनि आउनुहोस्, मिलेर यो देश बनाऊँ। यति नै, धन्यवाद।
म सङ्गीता राई, धनुषा जिल्लाबाट। I belong in Gen Z, Gen Z। र यहाँ म यसरी यो सँगै परिचय दिउँ कि म नेपालको छोरी नेपाली। यहाँ उभिँदै गर्दा यो मेरो इच्छा थिएन, यो मेरो इच्छा थिएन यो मिडियामा यसरी आउनको लागि, तर आज समयले बाध्यता बनाएको छ। म धेरै कुरा भन्न चाहन्न। भाइटिकाको 6 गतेको दिन माइती मण्डेलामा शहीदहरूको नाममा श्रद्धा सुमन स्वरूप भाइटिकाको कार्यक्रमको दिनदेखि म उपस्थित छु। र हामीले हाम्रो माग, हामी टुक्रिरहेको अवस्थामा, अहिले ग्रुपिजम भइरहेको विशाल भाइ अगाडि बोलेर गइसक्नु भएको छ। उहाँलाई घाँटीमा न्याकेर हात दुईजना मोटो मोटो त्यो पुलिस प्रशासन दाइले यति साह्रो उहाँलाई घाँटी न्याकेर मारौँला झै गरिरहेको अवस्थामा मैले सर किन उहाँलाई पक्रिनु भएको, भाइलाई किन चाहिँ लाँदै हुनुहुन्छ, के कारण छ, हामीलाई कारण चाहियो भन्दाखेरि पनि जबरजस्ती हामीलाई हिरासतमा लगियो हिजोको दिन। र त्यो सँगसँगै म जाने क्रममा मलाई त्यो प्रशासनको त्यो सरहरूले, सर भनौँ या दाइ दिदी जे भनौँ, उहाँहरूले मलाई तानेर मलाई पछाडिबाट धक्का लिएर हानेर यहाँ मेरो हात फ्र्याक्चर भएको छ। सबैजनाले यहाँनिर देखिराख्नु भएको छ। यो हात ल हेर्नु तपाईँहरूले, फ्र्याक्चर भएको छ। यो हात यसरी फ्र्याक्चर भएको छ। यो हात यसरी फ्र्याक्चर भइसके पछाडि हामीलाई भित्र लगियो। त्यहाँनिर हामीलाई क्रिमिनल जसरी त्यहाँनिर सोधपुछ गरिएको थियो। हामीले राष्ट्रिय एकताको आवाजमा हामी एक हुनुपर्छ, हामी टुक्रिनु हुँदैन, हामी नेपाली हो, एउटा मानवताको त्यहाँनिर भावना थिएन हामी जाँदै गर्दाखेरि। र हामीले त्यहाँबाट स्क्रिनबाट हेऱ्यौँ, सिसिटिभीबाट हेऱ्यौँ हाम्रो साथीहरूलाई कसरी त्यहाँनिर घिसारेर कपाल तानेर लात्तीले हानेर त्यहाँनिर लगेको थियो, हामीले देख्यौँ। र त्यहाँबाट हामीले पनि आवाज उठायौँ, सर यो के गर्नुभएको, कुन चाहिँ कानुनमा यसरी कपाल तानेर लात्तीले हानेर भुतालेर कसरी चाहिँ यसरी कुन कानुनमा लेखिएको छ हामीलाई भन्नुहोस्, कसले आदेश दियो भन्दा सरकारले आदेश दियो रे, सरकारले आदेश दियो रे। हामीले बनाएको सरकार, हामीले बनाएको अभिभावक यो समयमा टुक्रेको समयमा छोराछोरीलाई मिलाउने समयमा आज अझै हामीलाई विभाजन गर्ने प्रयास गरिरहेको छ। हाम्रो माग एउटै मात्रै थियो कि हामी पहिलो मेन माग भनेको हामी जेन्जीहरूलाई, जेन्जी भावना भएको सबैजनालाई हामीलाई एकजुट बनाउनु, यसमा पहल हुनुपर्छ सरकारको भनेर हामीले भन्दै गर्दा हामीलाई दबाइयो। त्यस पछाडि हामीलाई त्यहाँबाट हाम्रो डिटेली क्रिमिनल टाइपले ट्रिट गरेर हामीलाई हरेक अघि पनि आएको छ, धर्म जात सबै कुराहरू सोधिएको छ। त्यस पछाडि हामीलाई माथि हिरासतमा लगियो। त्यहाँनिर लग्दाखेरि मेरो हात धेरै पेन भएको थियो। मैले भने मलाई धेरै पेन भएको छ, मलाई पेन किलर ल्याएर दिनुहोस् न भन्दाखेरि तपाईँहरूले खाना खानु भएको छैन, खाली पेटमा दबाई खान दिनु मिल्दैन, त्यसो भए खाजा ल्याइदिनुहोस् न त भन्दाखेरि पनि खाजा ल्याइदिनु भएन। अन्तिममा हाम्रो साथीहरू सबैजनाले भनेर हामीले नि पैसा तिरेर हामीलाई खाजा त्यहाँनिर ल्यायो, ल्याउन चाहिँ। तर मलाई त्यहाँनिर कति धेरै दुखिरहेको थियो क्या, कति धेरै दुखिरहेको थियो। यहाँ मलाई सुन्दै हुनुहुन्छ होला त्यो प्रशासनको दाइ दिदीहरूले, मैले कतिचोटि दबाई मागेँ तपाईँहरूलाई, तर तपाईँहरूले दिनु भएन। अहिले पनि दुखिरहेको छ क्या, अहिले पनि दुखिरहेको छ। के हो यस्तै हो न्याय? तपाईँहरूले यस्तै सिक्नु भएको हो? प्रश्न मेरो, तपाईँको बहिनीलाई, तपाईँको छोरीलाई त्यो बेलामा त्यसरी जबरजस्ती लगेर हानेर हात फ्र्याक्चर बनाउँदाखेरि तपाईँहरू चुप लागेर बस्नुहुन्थ्यो? प्रश्न मेरो त्यहाँ। त्यस पछाडि त्यहाँ बस्दाखेरि हामीले धेरै दमनहरू सहेका छौँ, धेरै कुराहरू सहेका छौँ, धेरै हाम्रो यहाँनिर मित्रहरूले भन्नुहुने नै छ। र म यहाँ यसरी आउँदै गर्दाखेरि हस्पिटल लग्यो हामीलाई, मेडिकल गर्न रे, मेडिकल गर्न भनेर लग्यो, तर हामीलाई हस्पिटलको बाहिर राखेर ल्याइयो क्या, हो कि होइन भन्नुहोस् त तपाईँहरू? हामीलाई हस्पिटल देखाउनु लगेको रहेछ, कान्तिपुर हस्पिटल। हामीले हस्पिटल देखेको थिएनौँ, जन्मेको यत्रो वर्ष भइसक्यो, 22 वर्ष भइसक्यो, हस्पिटल देखाउनु लगेको रहेछ। अनि त्यहाँनिर जाँदाखेरि मेरो हात यसरी दुखेको छ, हात उचाल्नु भन्नुभयो, उचाल्ने हुँदैन, कसरी उचाल्नु, कसरी चाहिँ उचाल्नु भन्नु न, हात फ्र्याक्चर भइरहेको छ, जबरजस्ती उचाल्नु लगाउँछ, हुँदैन, मेरो दुखिरहेको छ, मेरो एक्सरे गरिदिनु, मलाई यहाँनिर के के दबाई चाहिन्छ तपाईँले दिनु भनेर डक्टरलाई भन्दाखेरि, त्यहाँनिर भन्दाखेरि उहाँले एक्सरे पनि गरिदिनु भएन, दबाई पेन किलर पनि दिनु भएन, केही पनि गरिदिनु भएन। त्यस पछाडि हामी 11-12 बजी घर पुगिसके पछाडि आज बिहानै बिहानै यो ट्रिटमेन्ट गरेको मैले। कति साह्रो दमन। यो सँगै म धनुषाबाट आउँदै गर्दाखेरि तपाईँहरू यो भ्रममा नपर्नुहोस् कि यहाँनिर मलाई कसैले ल्यायो भनेर कसैले नसोच्नु, म आफै आएको हो यहाँ। किनभने हामी एक हुनुपर्छ। जब जब हामी फुट्छौँ तब तब हाम्रो देश रुइरहनेछ, नेपाल आमा रुइरहनेछ।
जिन्दगीभरि नफर्किने गरी आयो, तर अहिलेसम्म त्यो गोली हान्ने मार्ने सरकारले खै त हामीलाई न्याय दिएको? त्यही भएर जबसम्म मेरो छोराले न्याय पाउँदैन, जबसम्म जति शहीद भएको छोराछोरीले न्याय पाउँदैन, तबसम्म मेरो प्रेसर लो भए पनि, म बिरामी भए पनि म लड्नेछु भनेर आमाले भनेर जानुभएको छ। उहाँ पनि आउनुहुन्छ। त्यो आमाको रोदन कसले सुनिदिने? हामी शहीदहरूको घाइतेहरूको भावनालाई म यही भन्न चाहन्छु, हाम्रो अहिलेको वर्तमान सरकारलाई तत्कालै तत्कालै शहीदहरूको घाइतेहरूको चाहिँ जुन मागहरू छ त्यो सम्बोधन हुनु पर्यो। पर्यो कि परेन भन्नुहोस् तपाईँहरू? त्यो सम्बोधन हुनु पर्यो। र यहाँनिर हामीले धेरै हाम्रो घाइते साथीहरूले धेरै शहीद परिवारबाट यहाँनिर हामीलाई भिडियो मार्फत उहाँहरूको आवाज आह्वान पठाउनु भएको छ र त्यो भिडियो म थोरै देखाउन चाहन्छु। मेरो मोबाइलमा छ, सायद सानो देख्न सक्छ, कसरी हजुरहरूले मिलाएर हेर्नुहुन्छ या क्याप्चर गर्नुहुन्छ मिडियामा।
म विकास यादव।
यहाँनिर छ यो भिडियो,
घाइतेहरू र शहीद परिवारलाई एकीकृत हुने उद्देश्यले गरेको माइतीघर मण्डेलाको शान्तिपूर्ण आन्दोलनमा। नमस्कार, म विकास यादव।
यही भन्नु नाम यहीँनिर छ, म फेरि रिपिट गरिदिन्छु।
परिवारलाई एकीकृत हुने उद्देश्यले गरेको माइतीघर मण्डेला। नमस्कार, म विकास यादव। हामी घाइतेहरू र शहीद परिवारलाई एकीकृत हुने उद्देश्यले गरेको माइतीघर मण्डेलाको शान्तिपूर्ण आन्दोलनमा प्रहरी प्रशासनद्वारा धरपकड भएको छ। हाम्रा 76 जना जेन्जी साथीहरूलाई पुलिस प्रशासनले बलजबरन अरेस्ट गरेको छ। महिला साथीहरूलाई कपालमा जकटेर पुरुष प्रहरीद्वारा धरपकड भइयो। युनाइटेड हुन आवाज बढाउँदा त्यस्तो नहुनु पर्थ्यो, धरपकड नहुनु पर्थ्यो। म मेरो अवस्था नसक्ने भएर मात्र आउन नसकेको। मेरो साथ सधैँ जेन्जेड युनाइटेड परिवर्तनलाई छ। युनाइटेड भएर अगाडि बढ्दा मात्रै हाम्रो रगतको अर्थ हुन्छ। म यो सरकारलाई खबरदार गर्न चाहन्छु, हाम्रो रगत बनाएर बनेको सरकार हो यो, हामीलाई दमन गर्न मिल्दैन। हाम्रो रगतमा बनेको सरकार आज हाम्रै आवाज दबाइरहेछ, यस्तो गर्न मिल्दैन। हामी युनाइटेड भएर अगाडि बढ्नुपर्छ यसको लागि।
Thank you so much. अहिलेको लागि एउटा भिडियो, हामीसँग भिडियोहरू पनि छ र यहाँनिर एउटा भिडियो देखाउँदै गर्दा तपाईँहरू भ्रममा नपर्नुहोस् कि एकजनाको मात्रै यहाँ भिडियो आयो। यहाँनिर हामीलाई सामाजिक सञ्जालबाट धेरैजनाले भिडियो पठाउनु भएको छ, जुन हिजो हामीमाथि गरिएको जेन्जी युनाइटेड फर परिवर्तनको लागि गरिएको जुन अत्याचार अन्याय थियो त्यो सहन नसकेर जिल्ला जिल्लाबाट हामीलाई भिडियोहरू पठाउनु भएको छ, हामीलाई भिडियो पठाउनु भएको छ। उहाँहरू प्रत्यक्ष यहाँनिर उपस्थिति हुन नसके पनि उहाँहरूको आवाज हामीलाई मिडिया मार्फत पठाउनु भएको छ। उहाँलाई एकचोटि जोरदार तालीले धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। र अन्त्यमा यहाँ जति पनि हाम्रो मिडियाकर्मीज्यूहरू हुनुहुन्छ, यहाँहरूले पनि प्लिज यहाँ म 10 औँला जोडेर भन्न चाहन्छु कि हाम्रो म्यासेजलाई चाहिँ सही तरिकाले फ्लो गरिदिनु होला, सही तरिकाले प्रशासन गरिदिनु होला। यदि हजुरहरूले हाम्रो कन्टेन्टलाई नेगेटिभ तरिकाले फेरि पनि मिडियामा पठाउनु भयो भने त्यसको जिम्मेवारी तपाईँहरू आफै पनि हुनुपर्छ। हामी नेपाल बनाउनका लागि तपाईँहरू जसरी यहाँ साथ दिएर आउनुभएको छ त्यसरी नै पोजिटिभ म्यासेजहरू चाहिँ सञ्चारको माध्यमबाट हजुरहरूले प्रसारण गरिदिनु हुनेछ। र यति भन्दै अहिलेको लागि म अन्तिममा यही भन्न चाहन्छु कि अब हाम्रो नेपाललाई हामीले बनाउनुपर्छ। जुन हामी एउटा एकजुट हुनको लागि हामी यहाँ आएका छौँ, हामीलाई कदापि कुनै पनि क्षेत्रबाट, कुनै पनि क्षेत्रबाट, कुनै पनि ठाउँबाट हामीलाई टुक्र्याउने कोसिस नगर्नुहोला कसैले पनि। हामी एक हुँदैछौँ, हुने क्रम जारी छ र हामी एक दिन यो एक भएर, एकबद्ध भएर एकतामा बल हुन्छ भने चाहिँ हाम्रो यो एकताको शक्तिलाई हामी निरन्तर रूपमा हाम्रो यो आवाजसँगै हामी अगाडि बढ्नको लागि तयार छौँ। र यति भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद।
बसबाट झरी झरी भर्खरै झर्दाखेरि हामीलाई चाहिँ पुलिसहरूले आउनु भएर हामीलाई तानेर लग्नुभयो। त्यो पनि मेल पुलिसले लानुभयो हामीलाई। हामीलाई त्यहाँ लगिसकेपछि हामीलाई भित्र लानुभयो। भित्र लगिसकेपछि हामी सबै 16 वर्षदेखि ओह्रालो जतिलाई, 16 वर्ष मुनि जतिलाई चाहिँ हामीलाई एक ठाउँमा बोलाउनु भयो। त्यसपछि बोलाइसकेपछि हामीलाई क्वेसनहरू सोध्न थाल्नुभयो, जुन क्वेसनहरू चाहिँ एकदमै मेन्टली प्रेसरदेखि लिएर लाइक अलि हामीलाई क्वेसन सोध्न नमिल्ने क्वेसनहरू सोधिएको थियो, जुन क्वेसनहरूले चाहिँ नराम्रो प्रभाव पार्ने क्वेसनहरू सोधियो। लाइक जस्तै कि गर्लफ्रेन्डहरूको हामीले बोयफ्रेन्ड लिएर आएको, लाइक त्यस्तो क्वेसनहरू गर्नुभएको थियो। अनि मलाई एउटा पुलिसले चाहिँ एकदमै धेरै झम्टिनु पनि भयो। के भन्नुभयो भने उहाँले भन्नुभएको हामीले पहिलेको पालिमा आन्दोलन गर्दाखेरि पहिलेको आन्दोलनमा सबै हामीले फुटाएको थियौँ रे, त्यो फुटाउँदाखेरि फेरि त्यो अब पहिले त फेरि फुटायो, अब फेरि पनि त्यही फुटाउन आउँदैछौँ भनेर भन्दाखेरि हामीले यत्तिकै फुटाएको थिएनौँ, शान्तिपूर्वक आएर हामीले कुरा गर्दाखेरि हजुरहरूले गोली युज गर्नुभएको थियो भनेर मैले भन्दाखेरि उहाँले मलाई झम्टिँदै तिमीहरू सुतिरहेको ठाउँमा त मैले तानी तानी आएर तिमीहरूलाई गोली त हानेको थिएन नि, तिमीहरूले त यो फुटाएर मैले गोली हानेको हो नि भनेर यस्तो भन्नुहुँदाखेरि म सबै जेन्जीहरूलाई क्वेसन गर्न चाहन्छु के हामीले यत्तिकै मान हामीले त्यो उहाँहरूले गोली युज नगरिकन सुरुमा फुटाएको थियौँ? अफकोर्स थिएन होला, तर पुलिसहरूले हामीलाई त्यसरी भन्नुभयो र झम्टिनु पनि भयो। अनि सिंहदरबारहरू पनि जेन्जीले जलाएको कुरा आयो, के साँच्चीकै जेन्जीले नै जलाएको हो त यो? यो क्वेसन जेन्जीलाई म गर्न चाहन्छु। र हामी यही जेन्जीहरू सबै विभाजनमा बसेको कारणले गर्दा हामी एक युनाइटेड भएर, हामी सबैजना युनाइटेड भएर हामी शान्तिपूर्वक गर्छौँ भन्दाखेरि हामीलाई पुलिसले यसरी पक्रेर लगेर हामीलाई मेन्टली प्रेसरहरू दिएको छ। र हामीलाई हाम्रो एज, हामी पनि त जेन्जी हो, हामीलाई पनि त हाम्रो देशको माया छ, हामीलाई पनि त हाम्रो देशलाई परिवर्तन गर्ने हाम्रो पनि त अधिकार छ नि, छैन र? अनि किन हामीलाई चाहिँ किन परिवर्तन गर्न पाइँदैन भनियो? हामीलाई 18 वर्ष पुगेपछि मात्रै आउनु रे हामी। वाइ 18 वर्ष पुगेपछि मात्र आउने हो भने पहिलेको पालिमा त्यो 14 वर्षको बालबालिकालाई हामी हाम्रो एजको साथीलाई चाहिँ किन गोली ताकी ताकी हानियो, किन हानियो? यदि त्यो अहिले चाहिँ हामी शान्तिपूर्वक गर्न आउँदाखेरि चाहिँ हाम्रो एज भएन रे, हामी चाहिँ 18 वर्ष पुगेनौँ रे भने त्यो जुन 14 वर्षकोलाई मारियो त्यो के 18 वर्ष पुगेको थियो? अफकोर्स थिएन। वाइ किन मारियो त्यसो भए? किन हामीलाई पनि त हाम्रो देशको माया छ नि, हामी पनि त जेन्जी हो नि, हामी चाहिँ किन लड्न नपाउने, हामी चाहिँ किन आउन नपाउने, हामी किन परिवर्तन गर्न नपाउने? हामीलाई यसरी हामीलाई पुलिसहरूले यस्तो नराम्ररी लाइक यस्तो मेन्टली प्रेसरहरू दिनुभयो। हामी बच्चा जतिलाई चाहिँ, हामी 16 वर्षदेखि ओह्रालो जतिलाई चाहिँ, 16 वर्षदेखि मुनिकोलाई चाहिँ हामीलाई यस्तो क्वेसनहरू गर्नुभयो कि तिमीहरू बोयफ्रेन्ड लिएर आउने, तिमीहरू बोयफ्रेन्ड लिएर आएको, उनीहरूको छोरीहरूले बोयफ्रेन्ड ल्यायो भन्दैमा हामीले पनि बोयफ्रेन्ड लिएर आएको अरे। यस्तो क्वेसन के उपयुक्त छ? हामीलाई पछि यसरी नै हाम्रो एक एक सानो सानो कुराहरू पनि उनीहरूले टिपोट गरेका छन्, हाम्रो एक एक मागेका छन्। उनीहरूले फेसबुक आइडी, पासपोर्टदेखि लिएर यस्तो प्राइभेसी कुराहरू पनि मागिरहेका छन्। उनीहरूले त्यसरी मागेर गरेका छन् र हाम्रो कति साथीहरूलाई लिएर भित्र ल्याइसकेपछि दुई झापड हानिएका छन्, चिमटिएका छन्, दागहरू राखिदिएका छन्। यस्तो गरेर पुलिसहरूले हामीलाई एकदमै धेरै मेन्टली टर्चरहरू दिएका छन्।
यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्र लगायत यहाँनिर दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूमा र म वरुण यादव सिराबाट। सर्वप्रथम त म यो भन्न चाहन्छु कि यो हाम्रो रगतबाट बनेको सरकारलाई, अन्तरिम सरकारलाई, हाम्रो जेन्जीको रगतबाट बनेको अन्तरिम सरकारलाई यो भन्न चाहन्छु कि तपाईँ सौतनी आमा हो, तपाईँ सौतिनी आमा हो, कसैले काखा कसैले पाखा गर्ने हो।
उनीहरूले हाम्रै रगतबाट बनेको सरकार, उनीहरूले हामीलाई चाहिँ यसरी यो युनिटीको आह्वान गर्दाखेरि त्यहाँनिर माइती घर मण्डलामा त्यहाँनिर सबैजना एकता भएर नेपालमा परिवर्तन ल्याउनुपर्छ भन्नु आवाज उठाउँदाखेरि त्यहाँनिर हामीलाई कार्यक्रम सञ्चालन हुनु पूर्व नै हामीलाई त्यो चाहिँ पक्रेको छ। त्यहाँनिर मेरो फोटो पनि न्युजहरूमा आएको छ। पछाडिबाट अगाडिबाट पक्रेर पछाडिबाट यो के अरे यस्तै घुँडाले ड्याम कि ड्याम यो ढाडहरूमा हानेको छ। यहाँनिर दुखिरहेको छ पुरै शरीर, यहाँनिर पुरै शरीर दुखिरहेको छ। के नेपाल बनाउनु खोज्दाखेरि के हामीले चाहिँ दमन सहनुपर्ने हो के भन्नुहोस् तपाईँहरू? यो परिवर्तन के हाम्रै लागि मात्र ल्याउन खोज्यो हामीले? र म यो सौतेनी आमालाई म यो भन्न चाहन्छु कि कसैलाई काखा कसैलाई पाखा यदि गर्नुहुन्छ भने तपाईँलाई पनि पाप लाग्नेछ, तपाईँलाई पनि पक्कै पाप लाग्नेछ। किन भन्दाखेरि तपाईँले हामी नेपाल परिवर्तन हुनुको निम्ति आह्वान गर्नुको निम्ति त्यहाँनिर पुग्दाखेरि तपाईँले हामीमाथि चाहिने दमन गर्नुभयो र त्यो भ्रष्टाचारीहरूलाई तपाईँले किन चाहिँ पक्रिन सक्नुहुन्न? उसको विरुद्धमा तपाईँ चाहिँ किन केही शब्द पनि उच्चारण गर्न सक्नुहुन्न? दम छ भने त्यो भ्रष्टाचारी र पूर्व प्रधानमन्त्री लगायत गृहमन्त्री सिडिओ जो हत्यारा छ त्यसको विरुद्ध आवाज उठाउनुहोस्, त्योहरूलाई पक्रिनुहोस् दम छ भने। होइन भने हामी यो जेन्जीहरूको चाहिँ यो आवाज यसरी दबाउन पाउँदैन। र आज कतिवटा मन्त्री बन्दै गएको छ, कतिवटा मन्त्री बनेको छ, शपथ ग्रहण दुईवटा मन्त्री आज शपथ ग्रहण लिँदैछ। शपथ ग्रहण के म यो प्रश्न गर्न चाहन्छु, यो जेन्जीको रगतबाट बनेको सरकारलाई कतिजना तपाईँले शहीदको परिवारहरूलाई चाहिँ मन्त्री बनाउनु भयो? कतिवटा मन्त्री तपाईँ चाहिँ घाइतेहरूलाई बनाउनु भयो? यो मेरो ठाडो प्रश्न हो तपाईँलाई। होइन भने यस्तो चाहिँ व्यवहार देखाउनुहुन्छ भने हाम्रो रगतबाट बनेको सरकार यस्तो तपाईँ चाहिँ सत्तामा पुगेपछि यस्तो व्यवहार देखाउनुहुन्छ भने तपाईँलाई पाप लाग्नेछ, पाप।
कसरी हाम्रो आवाज, कसरी हाम्रो यो युनिटीको लागि जुन पहल थियो हाम्रो सरकारले दबाउन खोज्नु भएको छ। सबैजनाले आफ्नो एक्सपिरियन्सहरू सेयर गरिसक्नुभयो, म फेरि त्यही दोहोऱ्याउन चाहन्न। कृपया सबैजना, अब हामीसँग अलिकति समय कम छ, मजाले सुनिदिनु होला। यो मेरो कुरा चाहिँ सिधै हाम्रो सरकारलाई, म दायाँ बायाँ कतै जान्न, किनभने जुन हाम्रो जेन्जी प्रोटेस्ट भएको थियो भाद्र 23 र 24 गते, त्यसमा म पनि सहभागिता थिएँ र हाम्रो सबैजना साथीले भन्नुभएको छ यो हाम्रो जेन्जीले ल्याएको सरकार, हाम्रो जेन्जीले ल्याएको सरकार किन हामी जेन्जीमाथि नै यति धेरै खनिनु भएको भनेर धेरै प्रश्न उठाउनु भएको छ। र मेरो प्रश्न पनि सेम छ। म अघि आउँदै थिएँ यता, ठ्याक्क सिंहदरबारको बाटो पर्थ्यो, गाडीमा थिएँ म। अनि त्यसरी यसो हेर्दाखेरि चाहिँ त्यो सिंहदरबार अहिले बनाउँदै हुनुहुँदो रहेछ, छोपेको रहेछ। मैले सिंहदरबार आजभन्दा अगाडि कहिले देखेको थिइनँ, मेरो सपना थियो हेर्ने, तर मैले अफसोस हेर्न पाइनँ। त्यही पनि मलाई त्यो बाटोबाट त्यो जाँदै गर्दा चाहिँ के लाग्यो भने, मलाई के सम्झना आयो भने जुन भाद्र 23 गते हाम्रो फर्स्ट जेन्जी प्रोटेस्ट भएको थियो, त्यति बेला चाहिँ एकजना विद्यार्थी हुनुहुन्थ्यो, 12 कक्षामा, 12 कि 11 कक्षामा पढ्ने, सायद अब यहाँ उहाँको प्यारेन्ट्स पनि यतै हुनुहुन्छ होला, त्यही भएर मलाई अलिक भित्रबाट कस्तो इमोसनल फिल आयो, अहिले चाहिँ इमोसनल भएँ म। उहाँ चाहिँ कक्षाबाट फर्किँदै हुनुहुन्थ्यो, तर उहाँलाई चाहिँ त्यही सांसद भवन समथिङ अगाडि टाउकोमा गोली लाग्यो। उहाँलाई थाहा पनि थिएन, उहाँलाई थाहा पनि थिएन के भइरहेछ, के भयो, उहाँलाई थाहा पनि थिएन। उहाँ अहिले शहीद हुनुभयो। अनि त्यो मोमेन्ट सम्झिँदा चाहिँ मैले त्यति बेला कस्तो आँसु एकदम धेरै भक्कानेर आयो। मैले हतार हतार मास्क लगाएँ, किनभने आँसु भनेको त एउटा कमजोरीको निशानी हो नि, हामी सोध्छौँ नि होइन। यस्तो दुःख लाग्यो, यस्तो दुःख लाग्यो। अनि अर्को कुरा भनेको हाम्रो जुन त्यो इटहरीमा हस्पिटल अगाडि एकजना विद्यार्थीले आफ्नो गिदी हातमा बोकेर यसरी हेर्दै थियो क्या, उसलाई गोली लागेको रहेछ, आफ्नो गिदी हातमा राखेर हेर्दै थियो, उसँग के भयो भनेर उसलाई थाहा पनि थिएन, ऊ पनि शहीद भयो। हो, यस्तो हातमा गिदी बोकेको, टाउकोमा गोली लागेको शहीदहरूको कारण यो सरकार बनेको, तर यही सरकारले हामीलाई दबाउन खोजिराख्नु भएको छ। किन होला? हाम्रो माग त अरू केही छैन, हामी त एकीकृत भएर अगाडि बढ्न खोजिरहेको छौँ। हामी झन् युनिटीको लागि हामी सबैजना एकीकरण हुनुपर्छ, हामी सबैजना युनिटी भएर अगाडि बढ्नुपर्छ। हाम्रो त्यो वीर शहीदहरूको रगत पसिना, त्यो बलिदानहरू चाहिँ हामी त्याग गर्न हुँदैन भनेर हामी अगाडि बढ्न खोज्छौँ, तर सरकारले हामीलाई पछाडि पार्न खोजिहाल्नुहुन्छ। सरकार मात्र होइन, यहाँ सरकार मात्र होइन। अब म भन्न सबैजना हामी एक साथ थियौँ, युनाइट थियौँ, तर अहिले सबैजना झुन्ड झुन्डमा हुन्छ। सबैजना थाहा नै छ होला, तर तपाईँहरू भन्नुहुन्न, थाहा छ भन्न मिल्दैन। यहाँ झुन्ड झुन्डमा हुनुहुन्छ, कोही कता हुनुहुन्छ, कोही कता हुनुहुन्छ। उहाँहरूले शहीदको नाममा शहीदलाई आफ्नो आड बनाएर उहाँहरूले राज गर्न खोज्नु भएको छ। उहाँ आफ्नो स्वार्थको लागि, आफ्नो त्यो स्वार्थको लागि उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ, जुन चाहिँ एकदम धेरै गलत हो। तपाईँहरू जुन यो आफूलाई जेन्जीको लिडर हामी हो, हामी सरकार बनाउँदैछौँ, हामीले सबै गरेको भन्ने जुन तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ नि, तपाईँहरू एकदम धेरै गलत हुन्छ। तपाईँहरू यस्तै गरेर जानु भने चाहिँ तपाईँहरूलाई यो त शहीदहरूको रगत आँसु सबै लाग्छ। त्यो जुन स्टुडेन्टको गिदी थियो नि, उसलाई थाहा नै थिएन क्या, ऊ कसरी के भयो भने उसलाई थाहा नै थिएन क्या। अब यतिखेर भक्कानेर आउँछ, अब रुन पनि मिलेन होइन, रोयो भने त म कमजोर भइ त हालेँ, रोयो भने त यस भइ त हाल्यो नि, अब मैले केही गर्न सक्दिनँ। त्यही भएर म मेरो इमोसन चाहिँ देखाउन चाहन्न। त्यही पनि यस्तो गरेर हामीले सरकार बनाएको छौँ, यतिजनाले बलिदान दिनुभएको छ। प्लिज सरकार, हामीलाई रोक्न नखोज्नुहोस्। हामी यहाँ नराम्रो काम गर्न, हामी यहाँ न हामी कुनै दलबाट हो, न हामी न देशद्रोही हो, न हामी केही, हामी त पढ्ने बालबालिका हो। म 12मा पढ्छु, झन् अहिलेको भाइहरू कति 10, 8 कति कतिमा पढ्ने, हामी सब बालबालिका छौँ क्या यहाँ। हामी त्यस्तो न हामीसँग हतियार छ, न हामीसँग केही सोच छ, न हामीसँग त्यो राजनीतिकको के के हुन्छ नि, त्यो हामीसँग ज्ञान छैन। तर हामीसँग केवल छ एउटा मुटु, जसमा चाहिँ नेपालको लागि एकदम धेरै माया छ। हाम्रो नेपाल यस्तै भएर अगाडि बढ्यो भने चाहिँ साँच्चै सिद्धिन्छ क्या। हामी यस्तै यस्तै पहिलाको हालतमा आउँछौँ। हामीलाई अब पुरानै त्यो त अभियसली होइन, अब हामी चुप्प लागेर हामी युनाइट यसरी नै झुन्ड झुन्ड भयौँ भने त अभियसली हामी त्यही तिनवटा टाउको हामी देख्छौँ। त्यो सरकारले हामीलाई जेलमा हाल्छ के हाल्छ थाहा छैन, तर त्यो सरकारले जेलमा हाल्छ भन्दा फेरि अर्को कुरा याद आयो, हिजो पनि हामी जेल त गयौँ नि होइन, के अन्तर भयो त? के अन्तर भयो? सरकार सुन्नुहोस्, के अन्तर भयो? त्यो खुन पसिनाले बनेको सरकार र त्यो भ्रष्टाचारी सरकारमा के अन्तर भयो लु भन्नु त? हामी त सिर्फ युनिटी हुनुपर्छ। युनिटीको लागि आह्वान गर्ने हामी जुन यो हामी छौँ नि बालबालिकाहरू, जेन्जी भन्नु के भन्नु होइन, देशको लागि यति धेरै माया भएको हामी छौँ नि। तपाईँहरूले हामीलाई कटघरामा हाल्नुभएका सरकार, तपाईँले हामीलाई दमन गर्न खोज्नुभयो, तपाईँले हामीलाई चुप्प लगाउनु भयो, तर हामी चुप बस्ने छैनौँ। किनभने सबैजना हामी सबैजनाको मनमा नेपालीको माया त होला नि। अझै जीवित छ कि छैन तपाईँहरूको? लु भन्नुहोस् त, छ कि छैन? छ नि होइन? छ भने साथ दिनुहोस् न हामीलाई, छ भने साथ दिनुहोस् न। त्यो बेकारमा के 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 गरेर हामीलाई दबाउन मात्रै खोज्नु भएको छ क्या। साथ दिनु त कता हो कता, हामीलाई के लखेट्न खोज्नु भएको हो कि? हामी के गरेको छौँ लु भन्नु त, के गरेको छौँ हामीले? ए एउटा देशको लागि माया पनि हुनु भएन होइन यो देशमा बसेर। अब त्यही हो सरकार, तपाईँहरूलाई हात जोडेर अब अस्ति पनि भनेको थियो होला मलाई सायद, कसलाई याद छ कि छैन, एकजना भयो भने चुप गराइदिन्छन्, पाँचजना भयो भने हानिदिन्छन्, तर सबैजना मिल्यो भने के हुन्छ? नमस्कार हुन्छ नि। हो, यसरी नै एकजुट भएर तपाईँहरूलाई नमस्कार गर्छौँ सरकार। को को कोले हेर्दै हुनुहुन्छ सरकार, नमस्ते, तपाईँहरूलाई ढोक गरे, कृपया साथ दिनु होला। हामी यहाँ कुनै आतङ्कवादी होइन, हाम्रो केही अरू चाहना होइन, न हामीलाई केही पदको लोभ छ, हामी त भर्खर बालबालिका हो। हामीलाई साथ दिनुहोस्, हामीलाई एकजुट बनाइदिनुहोस् सरकार, एकजुट बनाइदिनुहोस्। त्यो शहीदहरूको खुन पसिनामा तपाईँहरू शासन नगर्नुहोस् होला सरकार। ढोगे है, सबैजनाको एक मुष्ट ढोगे है सरकार, हेर्नुहोस् त, ढोक्दैन। तपाईँहरू हाम्रो अभिभावक होइन त, अभिभावक हो नि, छोराछोरीको दुःख पीडा बुझ्नुहोस् ल, छोराछोरीलाई मिलाइदिनुहोस् ल सरकार।
सबैजना चार पाँचजना पुलिसहरू आएर मलाई क्रिमिनल जस्तो भुताल्दै लानु भएको छ, जुल्ठाउँदै लानु भएको छ। गाडीमा हाल्ने अलिक राम्रोसित उहाँहरूको व्यवहार हुन सक्दैन। पुलिस मेरो साथी भनेको छ, हामीलाई त्यहाँ पुलिस मेरो दुश्मन जस्तो भनेर लानु भएको छ। हामी एउटा क्रिमिनल टाइपको उहाँहरूले व्यवहार गरेर लानुभएको छ। हामीलाई गाडीमा उता उनीहरूको गाडीमा हामीलाई पुलिसले हालेर उता लगिसकेपछि नि हाम्रो सानसानो भाइ बहिनीहरूलाई झापड हानेर यसरी तान्दै तान्दै लगेर हामीलाई क्रूर तरिकाले उहाँहरूले प्रश्नहरू सोध्नु भएको छ। त्यो पुलिसको व्यवहार भनेको त्यही हो कि हामीलाई पुलिस भनेको हाम्रो एउटा सुरक्षाकर्मी होइन, हामीलाई पुलिस भनेको त हामीलाई सिटिजनहरूलाई एउटा सेवा गर्ने, प्रोटेक्ट गर्ने होइन। उहाँहरूको त्यो प्रोटेक्सन हिजो कहाँ गयो? एउटा नारीमाथि दुवैजना पुलिस आएको छ, त्यही नि केटा र केटी दुइटै बोथ मेल फिमेल पुलिस आएर यसरी तान्दै घिसार्दै लानुपर्ने उहाँहरूको के बाध्यता थियो? कहाँको उहाँहरूलाई त्यस्तो अर्डर आएर हामीलाई यस्तै साह्रो क्रूरता देखाउनु पर्ने? उहाँहरूलाई कहाँबाट त्यस्तो हुकुम आयो कि हामीले एउटा यस्तो गर्न पायौँ, यस्तो गर्न उहाँहरूलाई? हामीलाई त हिजो सबैजनालाई एकै ठाउँमा राख्दाखेरि पनि नाबालक बच्चाहरूलाई छुट्याएर उहाँहरूलाई छुट्टै मेन्टली प्रेसर दिएको छ, उहाँहरूलाई जबरजस्ती गरेको छ उनीहरूलाई। त्यस्तो गर्न कहाँबाट आयो पुलिसहरूको हिम्मत?
उहाँहरू त्यति साह्रो सरकारले अर्डर दिए पनि किन यस्तो गरेको, हामीलाई किन हामीले क्रुल गरेको छौँ, हामी कहाँको दोषी ठहरियो त्यति साह्रो हामीलाई गर्नको लागि? हिजो सबैभन्दा क्रुल चाहिँ मलाई नै गर्नुभएको थियो अरूहरूभन्दा पनि। अनि मलाई चाहिँ सबैजनाले भुताल्दै घिसार्दै लानु भएको थियो। म फोटो पनि हजुरलाई देखाउँछु, हेर्नु मलाई कस्तो गर्नुभएको छ हिजो। ल हेर्नु, म यही मान्छे हो कि मै हो यो मान्छे। मलाई 4-5 जना पुलिसले ग्याङ आएर केटाकेटी आएर भुताल्दै गाडीमा हालेको छ। आफ्नो फोटो आफूले फोनमा खोज्दा यस्तो देख्यो भने कस्तो हुन्छ आफ्नो मन? आफ्नो परिवारले हामीलाई के सोच्छ जब एउटा पुलिसले यस्तो गरेपछि? हामीलाई कुनै सुरक्षा छैन, हाम्रो पुलिसले सुरक्षा दिनुपर्ने, हामीलाई पुलिसले त्यस्तो गरेपछि हामीलाई कस्तो हुन्छ मन? यति भन्दै मेरो वचन यति टुङ्गाउँछु, धन्यवाद।
हामी समयलाई पनि ख्याल गर्नेछौँ, सकेसम्म हाम्रो कुराहरूलाई छोटकरीमा मात्रै हामी यहाँनिर राख्नेछौँ। एकदमै छोटकरीमा राखिदिनु हुनको लागि म फेरि पनि हाम्रो बहिनी सृजना आउँदै हुनुहुन्छ। हामी एकदमै एकदमै छोटकरीमा मात्रै आफ्नो कुराहरू राख्नेछौँ।
हुन्छ, धेरै धेरै धन्यवाद छ उद्घोषिकाज्यूलाई। र सर्वप्रथम यहाँनिर जति पनि पत्रकार मित्रहरू आउनुभएको छ यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, जसको कारणले गर्दाखेरि हाम्रा आवाजहरू आज जनता सामु पुग्न सकेका छन् हजुरहरूको समाचार सम्प्रेषणको कारणले गर्दा। र जुन हामीले अहिले हामी भन्दै गरेको छौँ, सर्वप्रथम म के भन्न चाहन्छु भने म यहाँनिर रिप्रेजेन्ट हुँदै गर्दाखेरि कुनै पनि पार्टीको जेन्जीबाट रिप्रेजेन्ट र कुनै पनि राजनीतिक भाषणबाट रिप्रेजेन्ट भएको छुइनँ। र म यो कहिले मैले सोचेको पनि थिइनँ कि म यो राजनीतिक माहौलमा राजनीतिकमा यस्तो चासो राखेर म बोल्छु भनेर मैले आजसम्म कहिले पनि सोचेको थिइनँ। र म यो कुनै राजनीतिक भाषण पनि गर्न आएको होइन। र हामीमा जुन खालको दमन भएको छ त्यो दमनलाई चाहिँ म यहाँहरूमाझ स्पष्टीकरण गराउनको लागि आएको छु। र हिजो जुन हाम्रो भएको थियो, हिजो हामीमा भएको अन्याय, हामीमा भएको अत्याचारलाई यहाँहरूमाझ हामी विस्तृत रूपमा राख्न गइरहेका छौँ। र अहिलेको जुन अन्तरिम सरकार छ, यो सरकारलाई हाम्रो दर्जनौँ दर्जनौँ शहीदहरूका रगत र घाइतेहरूका रगत र शहीदहरूका बलिदानले ल्याइएको सरकार हो यो। र यो सरकार रहँदै गर्दा हिजोको दिनमा हामीले गरेको मागहरू र जुन मुद्दाहरूमा हामीले उठाएका थियौँ र हाम्रो धेरै शहीद साथीहरू र धेरै घाइते साथीहरूले आफ्नो बलिदान दिएर आफ्नो अङ्गभङ्ग भएर हामीले जुन कामको लागि हामी सँगै सहकार्य गरेर अगाडि बढेर हामीले आफ्नो मागहरू, आफ्नो मुद्दाहरूलाई उठाएका थियौँ। र आज आउँदै गर्दाखेरि हामीलाई लाग्छ हामीले त्यो सँगै देखेका सपनाहरू कता कता भुल्दैछौँ जस्तो लागेको छ। र आज हामी जेन्जी सँगै देखेका सपना, हामीले सँगै हामी नयाँ नेपाल, समृद्ध नेपाल बनाउनुपर्छ भनेर सँगै देखेको सपनालाई भड्काएर आज हामीले समूह समूहमा विभाजन भएर म यो लिडर, म जेन्जीको यो लिडर हो, म जेन्जीको त्यो लिडर हो भनेर समूह समूह आउँदै गर्दाखेरि हामी यो तरिकाले हुँदैन। आज हामी समूह समूहमा विभाजन हुँदै गर्दाखेरि हिजोको दिनमा शहीदको रगत बग्दाखेरिको शहीदको रगत र घाइतेहरूको भावनामाथि हामीले खेलबाड गरेको जस्तो लाग्छ हामीलाई। त्यो भएको कारणले गर्दा हामी जेन्जीहरू युनाइटेड हुनुपर्छ परिवर्तनको लागि। जबसम्म हामी जेन्जीहरू युनाइटेड हुँदैनौँ तबसम्म हाम्रो राष्ट्रमा, हाम्रो राज्यमा परिवर्तन आउँदैन भनेर औला उठाउँदाखेरि हिजोको दिनमा हामीलाई सरकारले समात्यो, प्रहरी प्रशासनले आएर हामीलाई समात्यो। जसरी समातियो त्यो एकदमै धेरै अराजक तरिकाले हामीलाई समातिएको छ। र म यो सरकारलाई यो प्रश्न गर्न चाहन्छु, हिजोको कानुनमा थिएन तर आज हामीले बनाएको अन्तरिम सरकारको कानुनमा यो लेखिएको छ, कसैलाई त्यहाँनिर अरेस्ट गर्दै गर्दाखेरि कपालमा तानेर, घाँटीमा सास फेर्न नसक्ने गरेर तानेर, कसैलाई चिमोटेर निल्डाम बनाएर अरेस्ट गर्नुपर्ने कुन चाहिँ कानुनमा लेखिएको छ? सरकारले यो जवाफ दियोस्। र फेरि म अर्को कुरा के भन्न चाहन्छु भने हामीलाई त्यहाँ जुन हिजो समातिएको थियो पर्मिसन, हामीले पर्मिसन ग्रान्टेड गरेनौँ र हामीलाई त्यो भएर समाइएको हो भनेर उहाँले एउटा रिजन दिनुभयो। अघि हाम्रो मित्रहरूले भनिसक्नु भएको छ, हामीले सरकार सामु गएर हजारौँ पटक ढोका ढकढकाउँदासम्म उहाँले कानमा तेल हालेर बस्नु भएको थियो, तर उहाँहरूले हिजो हामीलाई समाउनुको रिजन त्यो थिएन। हामीले यदि उहाँहरूले समाउनु हुँदाखेरि हामीलाई अस्तिको दिन र त्योभन्दा अघिल्लो दिनमा समाउन सक्नुहुन्थ्यो। 6 र 7 गतेको दिन हामीले प्रोग्राम गरेका थियौँ, तर हिजो भने त हामी आएर नर्मली गाडीबाट झर्दाखेरि मात्रै आएर सबै यति सानो सानो बच्चाहरूलाई समाइएको छ। एक्कासी आएर त्यो समाउँदै गर्दाखेरि हामीले जुन हामी सञ्चारकर्मी साथीहरूले लगाउनु भएको एउटा सानो क्लिपको माध्यमबाट सारा जनताहरूले हामीलाई के खालको एउटा प्रश्न उठाइराख्नु भएको छ भने यिनीहरू आतङ्कवादी हो होइन, के एउटा देशलाई, एउटा राज्यलाई हामीले राम्रो बनाउनुपर्छ, समृद्धि राज्य बनाउनुपर्छ, सुशासन कायम रहेको देश बनाउनुपर्छ भन्नु हामी त्यो हामीले देशलाई राज्यलाई राम्रो बनाउनुपर्छ भन्नु त्यो हामी आतङ्ककारी हो। अवश्य पनि म के भन्न चाहन्छु भने हामी आतङ्ककारी होइनौँ, तर हामी साँचो खालको सकारात्मक परिवर्तन चाहने खालको हामी परिवर्तनकारी हो, म यहाँहरूलाई भन्न चाहन्छु। र हिजो भन्दै गर्दाखेरि मैले देखेको छु यहाँनिर अहिले पनि जसले हेरिरहनु भएको छ उहाँहरूलाई म खबरदारी दिन चाहन्छु। तिमीहरू तिब्बतबाट आयो, मङ्गोल जातिबाट मङ्गोल आएर यहाँनिर यस्तो गर्दैछौ होइन, तिमीहरू यो देशको नागरिक होइनौ। म यो देशको नागरिक हुँ, म छाती फुल्याएर भन्छु, म आफ्नो यो देशको नागरिक भएको हैसियतले मैले यो देशको बारेमा बोल्न नपाउनु। यो सरकारले कुन कानुन बनाइएको छ होइन? कसैलाई यदि म र हामी यहाँ जति पनि आएर देशको लागि आवाज उठाएका छौँ, हामीलाई यो देशको नागरिक होइन भन्नुहुन्छ भने हजुरहरूलाई हामी प्रमाणसहित हामी आफ्नो सिटिजनसिप देखाउनको लागि रेडी छौँ। अनि अर्को कुरा धर्म र जातको कुरा आयो यहाँनिर होइन, विभिन्न वर्गको कुरा आयो। यहाँलाई म के भन्न चाहन्छु भने एउटा कुरा, अहिलेको समय भनेको कुनै पनि धर्म जात र वर्गमा रहेर होइन, धर्म जात र वर्गभन्दा माथि उठेर हामीले देशलाई सोच्नुपर्ने समय रहेको छ। म यहाँहरूलाई फेरि पनि यो आह्वान गरौँ, हिजो सबैभन्दा धेरै भाइरल मेरो भिडियो भएको छ र म यहाँहरूलाई के भन्छु भने मैले त्यहाँनिर पुलिसप्रति गरेको जुन एकदम रिसमा गरेको आक्रोश देखिएको छ र त्यो एउटा सानो एउटा क्लिपको माध्यमबाट उहाँहरूले धेरै किसिमको आतङ्ककारी होइन, यो तोडफोड गर्ने टिम हो, यो कुनै एउटा पार्टीको झोला बोकेर आइएको हो, यो जेन्जीको नाममा हजारौँ जेन्जी आएको छ, त्यसो गरेर आएको होला, अरू आयो होला, तर हामी त्यो भावना लिएर आएका छैनौँ। हामी एउटा सकारात्मक परिवर्तन चाहन्छौँ भनेर आएको जेन्जीहरू हौँ। र म के भन्न चाहन्छु भने यहाँहरूलाई यसो भन्दै गर्दा हामीलाई जात र वर्गमा छुट्याइँदै गर्दाखेरि हामी सबैभन्दा अगाडि देशलाई चुन्नेछौँ। र अर्को कुरा के हो भने त्यहाँनिर हिजो आक्रोशमा देखियो अरे, सरकारलाई म यो खबरदारी गर्न चाहन्छु, जबसम्म सरकारले आफ्नो मर्यादा पार गर्छ तब तब हामी जस्तो सामान्य नागरिक आम नागरिकको बोली फुट्नेछ, आवाज उठ्नेछौँ र हामी अनुशासनहीन हुन तयार हुनेछौँ। जबसम्म सरकारले हामीलाई दमन गर्छ, जबसम्म सरकारले हामीलाई जनतालाई बिर्सिएर आफ्नो मर्यादा पार गर्छ, हाम्रो बोली फुट्नेछ, हाम्रो आवाज निस्किनेछ। यही भन्दै र हाम्रो जुन हिजो त्यहाँनिर हुँदै गर्दाखेरिको कार्यमा जति पनि हामीलाई प्रहरी मित्रहरूले भन्नुभएको छ, हजुरले यो देशको वर्दी के को लागि लगाउनु भएको छ, पुलिसको वर्दी के को लागि लगाउनु भएको छ, हजुरले देश र आम नागरिकको सुरक्षा गर्नुको लागि होइन भन्दाखेरि उहाँहरूको एन्सर थियो होइन, मैले यो देशको सुरक्षा गर्नुको लागि लगाएको वर्दी होइन, मैले आफ्नो तलबको लागि, मेरो आफ्नो पैसाको लागि मैले यो वर्दी लगाएको हुँ भनेर भन्नुहुन्थ्यो। म सरकारलाई प्रश्न गर्न चाहन्छु, यो के, यो जुन पुलिसको वर्दी छ, पुलिसको वर्दी उहाँहरूलाई दिइयो होइन, उहाँलाई सरकारी तलब दियो देशको सुरक्षा गर्नको लागि होइन, उहाँहरूको आफ्नो पेट पर्सनल पेट पाल्नको लागि दिएको तलब र वर्दी हो त्यो। सरकारप्रति यो मेरो क्वेसन छ। र अर्को क्वेसन के छ भने हिजोको दिनमा हामीलाई युनाइटेड हुनुपर्छ भनेर हामी गाडीबाट यत्तिकै झर्दा झर्दै आएर उहाँहरूले समाइयो। यसरी समाइँदै गर्दाखेरि हामी युनाइटेड हुनुपर्छ भनेर आवाज निकाल्दै आउँदाखेरि उहाँले हामीलाई किन समाउनु भयो? हिजोको दिनमा जसले भ्रष्टाचार गर्नुभयो उहाँलाई समाउनु नसकेर आज आएर हामीलाई समाइयो। जसले युनाइटेडको कुरा निकालिएको छ, जसले हामी एकता भएर अगाडि बढ्नुपर्छ भन्नु हाम्रो गल्ती हो। यदि यो देशलाई हामीले समृद्धि नेपाल बनाउनुपर्छ र देशलाई एउटा शान्तिपूर्ण शान्तिपूर्ण देशलाई हामीले निर्माण गर्नुपर्छ भन्नु हाम्रो गल्ती हो भने हामी गल्ती नै सही, हामी त्यो खालको सकारात्मक परिवर्तन चाहने गल्ती बोकेर हिँडेका छौँ। यति नै भन्दै जसले पनि हामीलाई दुर्व्यवहार गरिएको छ, भोलिको दिनबाट त्यो दुर्व्यवहार नगरियोस्। हामी सर्वसाधारण जनताले जति दमन सहेर बस्नुपर्ने थियो त्यो दमन आजबाट त्यो दमनको घेरा सिमाना नाघिसकिएको छ। जति दमन सह्यौँ सह्यौँ, तर आजको दिनदेखि हामी यो जेनेरेसन जेड भनेको हामी दमन सहने खालको जेनेरेसन होइनौँ। र आजको समयबाट हामी जति पनि छौँ कमेन्टमा लेख्दै बस्नु, एकअर्कालाई होच्याउँदै गर्नु, गएर ए तिमीहरू पढ्नु जाऊ होइन, हामीले आवश्यक शिक्षा लिइसकेका छौँ, हामीलाई हजुरहरूले दिनु पर्दैन ज्ञान। र अर्को कुरा, तिमीहरूले काम नपाएर आयौ यहाँनिर, आफ्नो देशमा म आफ्नै देशमा केही गर्छु र देशको लागि लड्छु भनेर मैले हिजो अस्तिसम्म म बाहिर गएर म पढ्नु लागेको थिएँ, तर मैले देशको विषम अवस्थालाई देखेर, विषम परिस्थितिलाई देखेर हाम्रो जेन्जी युनाइटेड टिमहरू अगाडि बढिरहँदाखेरि आजको यो शहीदहरूको भावना र घाइतेहरूको भावनालाई कुल्चेर हामी झुन्ड झुन्ड हुँदै गर्दाखेरि हामी एकता हुनुपर्छ है भनेको यही कारणले गर्दाखेरि यो आवाज, उहाँहरूको यो आह्वान राम्रो लागेर म यो समूहमा आफ्नो त्यो पढाइलाई म छोडेर यहाँनिर जोडिनको लागि बाध्य भएँ। र यदि मैले यो देशमा बसेर म केही गर्छु, यो देशमा बसेर म आफ्नो शिक्षा हासिल गर्छु, समृद्धि नेपाल बनाउँछु भन्नु मेरो गल्ती थियो?
थिएन।
सरकारमाथि यो क्वेसन छ। आजसम्म हामी जति पनि युवाहरू छौँ, हामी युवाहरू कहिलेसम्म चाहिँ अर्काको देशमा गएर हड्डी घटाउने, हामी चाहन्छौँ यही बसेर हामी आफ्नो पसिना बगाउन चाहन्छौँ र हामीलाई सरकारले साथ दिनुपर्छ, हामी जेन्जी युनाइटेड बनाइदिनुपर्छ भनेर म सरकारसँग यो आह्वान गर्दै र अरू जो जो हुनुहुन्छ कमेन्ट्स गर्नुहुने, हाम्रो धर्म जात र वर्गलाई छुट्याइएर र पार्टीको नाममा आएको हो भनेर यो छुट्याउँदै बस्नुहुने मित्रहरूलाई पनि म के भन्न चाहन्छु भने कमेन्टमा लेखेर र अर्काको एउटा सानो क्लिप देखेर अर्कालाई जज गर्दैमा देश परिवर्तन हुँदैन। हामी सबैजना अगाडि आएर हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्दै मेरो आफ्नो भनाइलाई यहीँ नै राख्न चाहन्छु। धन्यवाद।
जेन्जी युनाइटेड फर परिवर्तन, अर्थात् देशमा परिवर्तन ल्याउन छ भने हामी जेन्जीहरू एक हुनुपर्छ भन्ने भावना स्वच्छ मन स्वतन्त्र मनले बोकेर हिँडेको म एक अन्डर 16 एजको जेन्जी हो। म चाहिँ केही बाँकी रहेको कुराहरू भन्न चाहन्छु। हिजोको जुन हाम्रो घटनामा हामीलाई कसरी दमन गरियो, हिजो जसरी हामी लगातार 6 गते 7 गते, जसरी हिजो हामीले 6 गते र 7 गते आफ्नो शान्तिपूर्ण आह्वान गरेका थियौँ जेन्जीहरू युनिट गर्नको लागि, त्यति बेला हामीलाई सरकारले कस्तो जवाफ दियो हजुरलाई थाहा छ? यस्तो यहाँ देख्नुहोस्, यसरी मलाई मात्र होइन मेरो टिमलाई यस्तोसम्म दमन गरेर चाहिँ हिरासतमा लग्यो सरकारले। बोल्दाखेरि यसरी घाँटी निचार्यो। यो मेरो घाँटी निचारेको होइन, हामी सम्पूर्ण नेपाली जनताको आवाजलाई निचार्न खोजेको हो। हामी जेन्जीहरू युनिटी हुनुपर्छ हामी जेन्जीहरूमा भन्ने कुरामा यो आवाजलाई दबाउन खोजिएको हो। के नेपाललाई विभाजन गर्न सक्ने चाहनुहुन्छ हजुरहरू? यो हाम्रो सरकारप्रति क्वेसन रहेको छ। र अर्को कुरा, हामी त्यहाँ झन्डा लाएर उपस्थित हुने क्रममा हामीले झन्डा लाउनु मिलेन। हामी इन्डियाको अस्ट्रेलियाको झन्डा बोकेर हिँड्नु पर्ने रे, हामी नेपालीले किन अर्को देशको झन्डा बोकेर हिँड्नु पर्ने? हामी युवाहरू मिलेर पछि आफ्नो सोच गरेर, आफ्नो भावी पुस्ताको लागि सोच गरेर हामी देशमा परिवर्तन ल्याउँछौँ र विदेश बाहिर नपरोस् भनेर केही परिवर्तन ल्याउनको लागि युनिटी हुनुपर्छ भनेर आवाज उठाउने युवाहरूलाई यतिसम्म हामीलाई त्यहाँ दमन गर्यो कि हामीलाई भनियो कि पछि विदेश जाने बेलामा हामीलाई यो रिपोर्टले हामीलाई असर पार्छ अरे, हिजोको रिपोर्टले हामीलाई असर पार्छ भनेर यसरी हामीलाई दमन गरियो। अनि अर्को कुरा, प्राइभेसी सम्बन्धी कुराहरू उहाँहरूले भनिसक्नु भएको छ। प्राइभेसी सम्बन्धी कुरामा हामीले आफ्नो पर्सनल कुराहरू सेयर नगर्दासम्म एकजना दाजु मेरो साइडमा हुनुहुन्छ, उहाँलाई प्रहरीले यतिसम्म गर्यो कि हुन नहुने शब्द धरी त्यहाँ प्रयोग गरियो। के त्यो प्रहरी प्रयोग त्यसरी गर्न सक्छ? हामीले अब के प्रहरीलाई टाउकोमाथि चढाएर राख्ने हो? हाम्रो आमा बुबाले तिरेको करबाट, हाम्रो आमा बुबाको पसिनाबाट प्रहरी सञ्चालित भएको छ, अब हामी के टाउकोमाथि टेकाइराख्नु? र अझै पनि हाम्रो एकजना मित्रलाई भीम राई, उहाँको नाम भीम राई रहेको छ, उहाँलाई अझै पनि हाम्रो प्रहरीहरूले छोडेको छैन। कारण के भनिएको छ भन्दा जुन हामीले जनचेतनामूलक हामीले एउटा ड्रामाहरू प्रस्तुत गरेको थियो, त्यसमा प्रयोग गरेको नक्कली बन्दुकहरू उहाँको गाडीमा फेला पर्यो भनेर उहाँलाई चाहिँ अहिलेसम्म हिरासतबाट छोडिएको छैन। हामी यसप्रति घोर आपत्ति जनाउँछौँ। र अर्को कुरा अन्त्यमा म यही भन्न चाहन्छु कि हामीलाई जति पनि हिजोको घटनालाई हामी जेन्जीहरूले झन् साहस मिलेको छ। घाँटी निचारेछ, घाँटी रेटोस् या फेरि पनि यहाँ गोली हानेर सही थपियोस्, हामी जेन्जीहरू चुप लाग्ने छैनौँ। सरकारले हाम्रो माग सुनिदिनुपर्छ, हाम्रो मात्र नभए हरेक शहीद परिवारको हरेक घाइतेहरूको माग सुनिदिनुपर्छ भन्दै म बिदा हुन चाहन्छु।
We, the Gen Z United Movement of Nepal, peacefully gathered at Maitighar Mandala, Kathmandu from October 23 to 25, 2025, to unite Gen Z youths from all 77 districts in a call for respect for martyrs recently killed during the Gen Z protest and for national harmony and peace. All participants, including children and students, joined voluntarily, motivated solely by their love for Nepal. Respect for recent martyrs as young as 14 and their shared belief in justice, unity, and the nation's future. However, under direct government instruction, police dragged, they detained and assaulted peaceful participants as if they were criminals. We witnessed violence against minors, including the strangling of a 14-year-old boy and the dragging of a young girl by her hair, leaving both severely injured.
We ask, is torturing or assaulting children ever legal in a democratic state? Violation of national and international law. According to the Constitution of Nepal 2015, in Article 22 it is written how it is prohibited to torture and how it prohibits torture or cruel, human or degrading treatment. Likewise, in Article 39, it forbids physical or mental torture of any child. Similarly, international human rights law, Convention on the Rights of the Child, CRC, Article 37, prohibits torture or cruel, inhuman or degrading treatment of children. Universal Declaration of Human Rights, UDHR, Article 5, and ICCPR, Article 7, declare that no person shall be subjected to torture or cruel, inhuman or degrading treatment. We, the Gen Z of Nepal, are not enemies of the state, but rather we are its future. We seek not conflict, but justice, dignity, and accountability under the rule of law and universal human rights, with hope in justice and humanity. Respectfully, Gen Z Movement, Gen Z United Movement, Nepal, Maitighar Mandala, Kathmandu. CC, Office of the Prime Minister and Council of Ministers, Nepal, Ministry of Home Affairs, Nepal, UNICEF, Nepal, National Child Rights Council, Nepal, and International Human Rights Watch. Thank you. And this is our message, this is our appeal to you guys. And please do listen to our voice, and please do not ever try to suppress our voices, because no matter how much you try, regardless, our voices, it will keep rising high and high and high until and unless it is heard, and until and unless our demands are fulfilled and met. Thank you so much. Jai Nepal, Jai Parivartan.
तपाईँहरू एउटा मेरो प्रश्न है, एउटा प्रश्न है, तपाईँहरू के छ अब प्रोटेस्टको लागि फेरि माइती घर जानुहुन्छ कि हुँदैन, के छ तपाईँहरूको आगामी योजना?
Okay, currently हाम्रो प्रोटेस्ट जाने नजाने छैन। अहिले एट the moment हाम्रो माग जे थियो युनिटी, युनाइट हुनको लागि भनेर, तर हामीलाई जुन हिसाबमा त्यस्तो गरियो, एउटा मिसट्रिटमेन्ट दियो हामीलाई, र हामीले पनि जुन ल अनुसार चल्नुपर्ने हुन्छ, and we can't go against the law. So अहिलेको लागि at the moment we have not decided anything regarding that. हामीहरू जुन हिसाबले हजुरले भन्नुभयो मुभमेन्टमा फेरि जाने कि नजाने भनेर, त्यो विषयमा भन्दा पनि अहिले भनेको हामीलाई सरकारबाट एउटा वार्ता गर्ने हाम्रो जुन एउटा रिक्वेस्ट थियो त्यसमा हाम्रो ध्यान छ र त्यो हुनुपर्छ भन्ने एउटा आह्वान हामीले राखेका छौँ, सरकारमाथि एउटा रिक्वेस्ट राखेका छौँ र त्यो हामीलाई अहिलेको लागि एट the moment fulfil गरिदिनुपर्छ भन्ने एउटा हम्बल रिक्वेस्ट छ। Thank you.
वास्तविक जेन्जी चाहिँ को हुन् त? आखिरमा जेन्जी चाहिँ कसलाई भन्ने? अब सबै सडकमा म पनि जेन्जी, अब 50 वर्षको उमेरका समूहहरूले पनि म जेन्जी भनिरहेका छन्। अब कसरी छुट्याउने जेन्जीहरू, कसरी चाहिँ तपाईँहरू एकजुट भएर अगाडि जाने?
जेन्जीको भावना, मैले यो प्रश्न पनि धेरै नै आइसकेको हो र मैले यसको जवाफ पनि दिन सकेको छु धेरैचोटि। जुन हिसाबले जेन्जीको भावना जसले बोकेको हुन्छ त्यही नै रियल जेन्जी हो, that's it. यो जुन एउटा जेन्जीको भावना भन्ने छ, कस्तो भावना भन्ने प्रश्न नगर्नुहोस् हजुरहरू, किनभने हजुरहरूलाई थाहा नै छ हामी जेन्जीको माग के हो। The genuine demand, the genuine demands and the genuine desires of us Gen Zs, त्यो जमा छ त्यही नै जेन्जी हो। एन्ड अदर देन that जो पनि फिट इन हुन खोज्छ, they are not the Gen Zs, that's all.
आज मन्त्रीमण्डल विस्तार भयो नि,
तपाईँहरूको अब लिडर चाहिँ को हो त खासमा? तपाईँहरूले कसले चाहिँ अब तपाईँहरूको जेन्जीलाई
There is no leader, there is no leader, there is no leader.
आज
हाम्रोमा कोही पनि लिडर छैन। हामीहरू सबैजना एउटा स्वतःस्फूर्त रूपमा आएका हौँ, युनाइट भएका छौँ। And as you can see, हामीहरू यहाँ एउटा मात्र प्लेसबाट छैनौँ, डिफ्रेन्ट डिफ्रेन्ट प्लेसेसबाट आएका छौँ, एउटै मेसेजको साथ, त्यो हो युनाइट हौँ भनेर। र सबैजना एउटै इमोसन्स, एउटै भावना बोकेर नै अगाडि बढिरहेको छौँ। There is no leader. अनि हामीले यो कुरा पनि राखिसकेकै हो पहिला पनि, रिपिटेड नहोस्, क्वेसन पनि रिपिटेड नहोस्। Let me say this for the final time कि हामी जबसम्म युनाइटेड भइसक्दैनौँ तबसम्म हाम्रो लिडर डिसाइड हुँदैन।
त्यसो हो भने त सबैजना जेएनजी म पनि हो, अरू पनि हो भन्छ नि त।
अब तपाईँहरू माइतीघर जानुहुन्छ?
अब आखिरमा जेएनजी
हामीलाई त्यसको लागि सरकारको हेल्प चाहिन्छ। सरकारसँग जब वार्ता हुन्छ त्यसपछि हाम्रो पछिको कुरा त्यति बेला हुन्छ।
आज मन्त्रीमण्डल भयो, त्यहाँ जेनजीकै प्रतिनिधित्व गरेर बब्लु गुप्ता पनि मन्त्री बन्नु भएको छ होइन, त्यसमा तपाईँहरूको समर्थन के छ त?
त्यस विषयमा नजाउँ, हामी यति हो, हाम्रो मेसेज जुन छ त्यतिमै हामीहरू सीमित रहौँ। त्यसपछिको र त्यो अरू अरू कुराहरू अहिले नजोडौँ, यति भन्छु। हाम्रो मेसेज के हो त्यो हजुरहरू बुझिदिन खोज्नुहोस्।
अब वार्ताको लागि जाने भनेर चाहिँ अन्य जेएनजीहरू पनि गइरहेका छन् नि त, अब कतिजनासँग चाहिँ वार्ता गर्ने यो सरकारले?
जोसँग वार्ता गरे पनि यति हो, सरकारले एउटा एक एक ग्रुपको सुन्ने होइन, तर सबैलाई युनाइट गर्नको लागि हाम्रो एउटा माग जुन राखिसकेको छौँ नि, हरेक जिल्लाबाट चाहिँ जेन्जी सम्मेलन हुनु पर्यो र जेन्जी सम्मेलन जब जिल्लाबाट हुन्छ त्यसपछि केन्द्रमा सम्मेलन हुनु पर्यो, तब मात्र सरकारले हरेक जेन्जीको आवाज एकैचोटि एउटा युनिटी जब युनिसन हुन्छ त्यो युनिसनको भोइस सुन्नु पर्यो, नट एउटा ग्रुप not अर्को ग्रुप, त्यो होइन, सबैजनाको एकैचोटि युनिटीको आवाज सुन्नु पर्यो।
घाँटी समातेर तानियो। हाम्रो राष्ट्रिय झन्डा जो सम्मानका साथ एकताको प्रतीक मान्छौँ लछार पछार पार्दै खोसियो। हाम्रा प्लेकार्ड च्यातिए, हाम्रा आवाजहरू दबाई। शान्ति र आदरको सन्देश लिएर त्यहाँ थियो, तर राज्यको प्रतिक्रिया थियो डर र बल। हामी सोध्न चाहन्छौँ के यही नै हो जेन्जीको सरकार? घटनाका मुख्य बुँदाहरू सोधपुछका लागि नियन्त्रण लिइयो भन्ने भनाइ पूर्णत असत्य र भ्रामक छ। हामीलाई पछाड पछाड शहीद परिवारका सदस्यहरूमाथि समेत।